दर्शकवृन्द नमस्कार, म सन्ताेष देउजा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, म यति बेला बुटोलमा छु।
16-17 वर्षसम्म मैले अब कसैको चोरेको होइन, 18-18 घन्टासम्म ड्युटी गरेर रगत पसिनाले कमाएको पैसा थियो। त्यो पनि अब यसरी सबै सोरसार पारेर जाँदाखेरि दुःख चाहिँ लाग्छ। अरूहरूको त्यो मसिनो नानीहरू खेलेको बेलामा अनि त्यही हो, अब सबै साथीभाइहरू अब ठुल्ठुलो कोहीले घर बनाएको छ, कोहीले घडेरी किनेछ होइन, केही गर्न नसके पनि उनीहरूको त्यो देख्दा चाहिँ अलिकति दुःख लाग्छ। देखियो, धेरै भोगियो पनि होइन, त्यस्तोहरू धेरैको देख्नु चाहिँ देखियो।
धेरैको देख्नुभएको थियो होला,
वास्तविक अब आफूलाई पर्दा मात्रै महसुस हुने रहेछ, अर्काको देख्दा ए त्यस्तो भइहाल्छ नि भन्ने हुन्छ, अर्काको चाहिँ हल्का रूपमा लिइने रहेछ।
आफूले भोग्नु।
तर जब आफूलाई पर्छ, आफूलाई परिसकेपछि बल्ल थाहा हुने रहेछ क्या।
कसैले अपराध गर्यो भने, कसैले अन्याय भयो भने, अनि कोही मान्छे कहीँबाट ठगियो भने त्यो जाने निकाय भनेको प्रहरी हो। दर्शकवृन्द, आज म विडम्बनाका साथ, दुःखका साथ प्रहरी सङ्गठनभित्रकै एउटा दुःखद खबर लिएर आएको छु। दर्शकवृन्द, आउनुहोस्, भिडियो पुरा हेर्नुहोला। दाइ नमस्कार,
नमस्ते, नमस्कार,
के नाम तपाईँको?
मेरो सुभाष देवान।
तपाईँ राईको छोरा।
हजुर,
तपाईँको घर चाहिँ कहाँ सुभाषजी?
घर मेरो इलाम जिल्ला इनपा 2 अहिले पर्छ।
सुभाषजी, म पनि प्रहरीको सङ्गठनभित्रको, मेरो पनि बुवा प्रहरी है, त्यसैले पनि म प्रहरीहरू अलिक स्ट्रङ हुनुपर्छ भन्ने मलाई लागेको छ।
हजुर
त्यसैले सुभाषजी, म चाहन्छु तपाईँ सकभर सम्हालेर बोल्नुहोस्, नरोकिकन बोल्नुहोस् है सुभाषजी, अनुरोध छ।
हजुर, हस् हजुर।
भयो कि खासमा?
खासमा मेरो चाहिँ यस्तो भएको, मेरो श्रीमतीले पेन्सन निस्केको 2 महिना 3 महिना नभइकन मेरो पैसा चाहिँ सम्पूर्ण पैसा पेन्सनबाट निस्केको पैसा जति मलाई चाहिँ रक्सी खायो भनेर मलाई चाहिँ सुधार केन्द्रमा हालेर अनि त्यो 2-3 महिना अब मलाई म पेन्सन निस्केको 74 साल पुस 18 गते मेरो राजीनामा स्वीकृति भयो। पेन्सन पट्टा मिलाउँदा काठमाडौँ जाने धाउँदा ओर्दा यताउता गर्दाखेरि त्यस्तै माघसम्म लाग्यो, 2-4 गतेसम्म। त्यहाँ आएर सोझाएर मिलाएर आइसकेपछि अनि बसेँ। म घरमा बसेको भनेको त्यही माघ त्यही 10-12 गतेदेखि फागुन 10-12 गतेसम्म बसेँ। यहाँ आएर बसेँ, पेन्सन निकालेर पेन्सन सोझाएर आएर यहीँनिर बसेँ। म बस्ने घर यही हो, यहाँदेखि पल्लो कोठामा हो मेरो घर, बस्थ्यौँ हामीहरू। यहाँनिर बसेको लगभग म तालिम केन्द्रमा 16 वर्षसम्म बसेँ, 16 पुगेर 17 वर्ष लागिन्जेलसम्म बसेँ र 13-14 वर्षसम्म यो तालिम केन्द्रमा बिताएँ भने एक वर्ष म रामनगर जर्का युक्ति महाविद्यालयमा गएर बिताएँ र बाँकी त्यही 10-12 महिना ए लगभग एक वर्ष जति चाहिँ मैले भैरवा कपिलवस्तु जिल्लामा बिताएँ, हेडक्वार्टर अनि उता यो सञ्चय कोष अफिसको सबै कार्यालयमा सबै गएर सबै मेरो पेन्सन पट्टाहरूको सबै सोझाएर अनि रहलपहल त्यहीँ पैसा सैसाहरू दिने, कोही पैसा वहीँबाट दियो, क्यास नै दिनुभयो, कोही चेक दिनुभयो र अनि बाँकी मेरो पेन्सनको पैसा जति चाहिँ सबै खातामा आएको थियो यहाँ बुटवल राष्ट्रिय वाणिज्य विकास ब्याङ्कमा। र मेरो पहिला त्यो त्यहीँनिर खाता थियो, हाम्रो नेपाल प्रहरीको खाता सबैको त्यहीँनिर छ, त्यहीँबाट हामीले रासन तलबहरू त्यहीँबाट पाइन्थ्यो, त्यही खातामा आयो, पहिलाको खातामा पैसा आएको थियो। अब लगभग लगभग यताउता सोरपट्टा गर्दाखेरि 9 लाख जति मेरो टोटली आएको थियो।
तपाईँको श्रीमतीको नाम चाहिँ के?
मेरो श्रीमतीको नाम चाहिँ उमा पुलामी हो के अरे, उर्मिला पुलामी रहेछ गाउँमा चाहिँ, यहाँ आएर उमा बनाएर अनि उमा
उमा। तपाईँले चाहिँ उहाँको माइत कहाँ?
माइत गुल्मी ठुलो लुम्पे करे भन्छ होइन, ठुलो लुम्पे, म इलामको।
गुल्मी। तपाईँ इलामको, तपाईँले कहाँ चिन्नुभएको उहाँलाई चाहिँ?
हामी चाहिँ यसरी चिनेको भनेको चाहिँ हामी भैरा, यहाँ भैरा गुल्मा छ नि अञ्चल प्रहरी कार्यालय, अञ्चल गुल्मामा चाहिँ हामी यहाँ तालिम केन्द्रबाट चाहिँ तालिम गराउनु तालिमी टोली लिएर चाहिँ भैरा गुल्मामा जाँदाखेरि 81-82 टोली, 81-82 टोली, 82 र 86 टोली हामीले लगेर यही तालिम केन्द्रको मातहतको टोली लगेर भैरा गुल्मामा चाहिँ तालिम गराउने क्रममा चाहिँ अब त्यहाँनिर एउटा उसको दिदीको त्यो मनिषा भन्ने दिदी थियो, उसको दिदी अहिले कुवेत हुनुहुन्छ होइन। उसले चाहिँ एउटा पसल खोलेको थियो त्यहाँनिर, अनि दोकान खोलेको थियो त्यस्तै अब मोमोसमोहरू होइन, मोमो चाउमिन थुक्पा, त्यहाँनिर भेट भयो होइन।
त्यहाँ भेट्नुभयो तपाईँले? भेट भएर तपाईँको बिहे भएको।
भेट भएर अनि बिहे भयो।
तपाईँको बालबच्चा कतिवटा छ?
बालबच्चा मेरो एउटा छोरी हो, हजुर, छोरीको नाम सुमी देवान हो, हजुर।
एउटा छोरी सुमी। कति वर्षको छिन्?
छोरी अहिले 14 वर्ष लाग्यो यो साउनदेखि।
छोरी कहाँ छिन् अहिले?
छोरी अहिले उसको मम्मीसँगै गयो।
मम्मीसँग गयो।
हजुर
अब तपाईँ पेन्सन निस्किनु भयो, पेन्सनबाट झन्डै 8-9 लाख रुपियाँ पैसा आयो,
हजुर, आएको थियो। त्यो मध्येबाट 1 लाख रुपियाँ मैले उता दिएँ, दोकानमा पैसा दिएँ, बाँकी पैसा ब्याङ्कमै थियो।
बाँकी पैसा ब्याङ्कमै थियो।
अनि पछि सुन लाउँछु भनेर एकै त्यही माघ महिनैभित्रमा त्यो लगतै त्यो पैसा उसले सुन लगाएको होइन, सुन लाउँछु भन्यो अनि सुन लायो, उसले सुन लायो, नानीलाई कानमा सासानो र नाकमा उयो लगाइदियो त्यो।
परिवार तपाईँको पेन्सन निस्किनु भयो, तपाईँलाई लाग्यो कि अब म मेरो परिवारसँग बस्नु पर्दछ होइन, कति अब श्रीमती बच्चा बच्चीबाट के कति टाढा हुने होइन, अब म केही व्यवसाय गरौँ भनेर सोचले तपाईँले जागिरबाट राजीनामा पास गरेर आउनुभयो।
त्यहाँदेखि अनि हजुर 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 हजुर, त्यही सोचले हजुर
तपाईँ चाहिँ परिवारसँग बस्ने अभिलाषा इच्छा राखेर आउनुभयो होइन।
हजुर राखेर आयो। हजुर त्यो भयो।
तपाईँले मदिरापान गर्नुहुन्थ्यो,
हजुर, मदिरा पान त मैले पहिला नै गर्थेँ र पनि त्यत्रो विभागमा त्यत्रो 15-16 वर्ष बसियो, राम्रै थियो। अहिलेसम्म मेरो विभागको कुनै छवि बिग्रिएको छैन, यसले जहाँ रक्सी खायो भनेर होइन।
यति धेरै माया गरेको श्रीमती, यति धेरै माया गरेको श्रीमती होइन, तपाईँले चाहिँ सुखले राख्नुभएको रहेछ, डेरामा भए पनि डेरा राख्नुभयो होइन।
अनि हजुर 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 हजुर, यहीँ राखेको, नानी यहीँ पढ्थ्यो, इलिटमा पढ्थ्यो, इलिट बोर्डिङ।
17 वर्षसम्म तपाईँले जागिर गर्नुभयो, पेन्सन आउनुभयो, तपाईँको आएको पेन्सनको पैसा उहाँले लिएर जानुभयो
हजुर हजुर हजुर, पेन्सनको पैसा चाहिँ मेरो सबै लगेर गयो। जुन मेरो अब आउने हुन्छ नि महिनावारी हो, जब पेन्सन खाने हौ त्यो चाहिँ लानु पाएन भनेको मेरो मासिक आउँछ नि महिनावारी आउने, त्यो बाहेक अरू त्यो पेन्सन पट्टा काटकुट त्यो पहिला सुरुमा आएको जति चाहिँ सबै लगेर गयो।
सबै।
त्यो पनि कसरी लगेर गयो भन्दाखेरि उसले के भन्यो, यस्तो भएको थियो, म बिरामी भइरहेको थिएँ, म अब पहिला जहाँ रक्सी खाने यताउता भन्ने, अनि ज्वरो आयो, ज्वरो आएर बिरामी भयो। बिरामी भइसकेपछि म यहाँनिर यो सर्वोत्तम मेडिकल हल छ, अब त्यो हाम्रै पहिलादेखि चिनजानकै हो, उहाँलाई सोधे पनि हुन्छ होइन। त्यहाँदेखि उसले के भन्नुभयो भने तपाईँलाई हल्का जन्डिस दिएछ, अब जाँड रक्सी नखानुहोस्, यो औषधि लगेर खानुहोस्, तपाईँलाई यो तपाईँको जन्डिस पनि ठिक हुन्छ होइन, अनि तपाईँको यो जाँड खाने लत पनि छुट्छ, यो औषधि खानुहोस् भनेर। त्यो औषधि खानु लागेपछि के हुँदो रहेछ भने फेरि शरीरमा के काम्ने, अलिक कमजोरी भएको जस्तो महसुस हुने, अब त्यस्तो भइरहेको थियो। अनि 2 दिन जति सुतिरहेको थियो, 10 गते त्यस्तो भयो, 6 8 9 गतेतिर त्यस्तो भएको। अनि त्यहाँदेखि औषधि खाइरहेको थिएँ। त्योभन्दा अगाडि फेरि उनीहरू चाहिँ आमा छोरी चाहिँ उता गएको थियो, दिदीको घरतिर यता स्याङ्जा गएको थियो, आएको थियो 10 गतेतिर आयो होला। अनि आयो, म बिरामी थिएँ, एक्लै थिएँ कोठामा, ल ठिकै छ आयो उनीहरू। अनि त्यसरी बसिरहेको थियो। अनि 12 गते पनि आयो, त्यतिकै बसिरहेको थिएँ, जाउलो साउलो खाने, त्यही औषधि खाने, त्यतिकै बसिरहेको, खाएको थिएन मैले, 6-7 दिन भएको थियो जहाँ रक्सी खाएको थिएन त्यो डक्टरले भनेदेखि। अनि 5-6 दिन पुगेपछि मलाई भेट्न आउनु एकपल्ट भनेर भन्नुभएको थियो होइन, त्यो जानु पाएन म। जुन 5-6 दिन त्यो भेट्नु बोलाएको दिनमा त मलाई त उहाँ सुधार केन्द्रमा पुऱ्याइसकेको थियो।
कसरी लग्यो तपाईँ सुधार
सुधार केन्द्रमा कसरी लग्यो भने यस्तो भयो। अनि ऊ चाहिँ पहिलादेखि मलाई अलिअलि शङ्का चाहिँ थियो, त्यो फेसबुक चलाउँथ्यो कि स्क्रिन टचवाला उसको दिदीले ल्याइदिएको थियो, उता दुबई हुँदाखेरि ल्याइदिएको एउटा मोबाइल थियो सामसुङ ग्यालेक्सीको नै। अनि मसँग चाहिँ बटनवाला थियो, मसँग मलाई त्यो आउँथेन, फेसबुक चलाउन नि आउँथेन, उनीहरूले के के गर्थ्यो त्यो पनि थाहा थिएन। त्यसरी गर्दा गर्दा त्यो बेलुका चाहिँ के हो भने अनि फेसबुक चलाउँदो रहेछ। अनि त्यही केटाहरूसँगै त होला नि, कुनै केटाहरूसँग बोल्यो, च्याट गर्ने, अब त्यसरी गरिरहेको थियो, लुकी लुकी गर्थ्यो।
च्याट गर्ने?
अनि त्यो दिन चाहिँ के गर्यो भने म टोइलेट जान्छु भनेर गएँ। अनि टोइलेट गएको, टोइलेट त यहीँ हो, यो त भित्र पनि थियो बाहिर पनि छ होइन, दुइटै। अनि भित्रको चाहिँ बन्द गरेको रहेछ।
यही घरमा
यही घर हो, यही घरको म त्यो पल्लो कोठामा बस्थेँ। अनि त्यसरी टोइलेट जान्छु भनेको मान्छे आधा घन्टा एक घन्टा जति आउँदैन होइन। अनि मैले हेरेँ यताको टोइलेट चेक गरेको छैन, यताको पछाडिको टोइलेट चेक गरेको छैन, अनि बाहिरको उयो गरेको छैन। मान्छे माथि गएर छततिर फोनमा बोलेको छु नि, ल कोसँग कुरा गरिरहेको रहेछ, आयो भने आएर अनि ल भरे अनि आयो। अनि कहाँ गएको थियो त, टोइलेटमा त थिएन है मैले भने। त्यसरी भन्दाखेरि त अनि होइन म टोइलेटमै थिएँ, कहाँ गएको थिएँ र, कहीँ पनि गएको छैन भने। कोसँग फोनमा कुरा गरिरहेको थियो त मैले भने होइन साथीहरूसँग कुरा गरेको नि भने। अनि त्यो एकछिन पछाडि अनि फेरि एकछिन पछाडि ल को कोसँग च्याट गर्छ, तिमीहरूको चाल ठिक छैन यताउता भन्ने कुरा हुँदाखेरि त्यतिकै अनि मसँग कोसँग के गरेछु र भन्दै भन्नु लाग्यो। अनि एकछिन पछाडि च्याट गर्न लाग्यो। अनि कसलाई च्याट गरेको देखा भनेको देखाउँदै देखाएन उसले होइन, लुकाइहाल्यो। अनि त्यही न्युमा हल्का झगडा भएको थियो हाम्रो।
तपाईँले पिट्दैन भयो,
मैले पिटेको होइन, झगडा चाहिँ भएको,
बनाउनु भयो।
भनाभन चाहिँ भयो, पिटापिट चाहिँ भएको होइन। यहाँ बहिनीहरूलाई सोध्यो भने चाहिँ यहाँ वरिपरिको सबैलाई थाहा छ, कुटेको होइन, पिटेको चाहिँ होइन, भनाभन भयो। भनाभन हुने बेलामा अनि ल्या तिमीहरू जान्छस् भने को केटा हो त्यहीसँग जा म भनेको। अनि एकछिन रोयो करायो। अनि ल तिमीहरू चाहिँ यहाँ बस्दै नबस्दै तिमीहरू यहाँ घरमा मैले भने। त्यति भनिसकेपछि त्यो छोरीलाई लिएर निस्केर गएँ राति, त्यस्तै 8-9 कति बजेको थियो, गयो। अनि त्यहाँ जाँदाखेरि कहाँ गयो भन्दाखेरि त वहाँनिर रन्जु ब्युटी पार्लर भन्ने यहीँ माथि छ, यही लाइनमा थियो, अहिले रहेन रहेछ। त्यहाँनिर ब्युटी पार्लरमा, त्यो रन्जु ब्युटी पार्लरमा चाहिँ ब्युटी पार्लर पनि सिक्थ्यो कि ऊ आफैले सिक्थ्यो। अनि त्यसैको घरमा गएर बसेछ। अब त्यहाँनिर कुरासुरा अब के के भन्यो, त्यहाँनिर वाइफाई पनि थियो, त्यहाँ जाने दिउँसो पनि पार्लरमा दिनभरि त्यही वाइफाई चलाउने, अब च्याटिङ स्याटिङ गर्ने यताउता उयो गर्ने गरिरहेको थियो। त्यतिन्जेलसम्म चाहिँ उमा देवान नामको नामबाटै फेसबुक चलाइरहेको थियो होइन आइडी। अनि त्यसरी भयो, त्यहाँनिर गयो, गइसकेपछि आयो, ए गयो उनीहरू गयो। भोलिपल्ट बिहान पनि आएन। म त बिहान आउला नि कता गएर जतासुकै बसे पनि अब चिनेको जानेको गएर बस्यो होला, बिहान त आउला नि भन्ने भयो। बिहान पनि आएन। नानीको स्कुल छ, नानी त स्कुल जानुपर्ने, अनि स्कुल पनि गएन रहेछ, त्यहीँनिर बसेछ, त्यहीँ ब्युटी पार्लरमा दिनभरि बसेछ, त्यतै खानासाना खाएछ। त्यहाँदेखि साँझ यतिखेर कस्तो लगभग 4 बजेतिर, 4, 4:30 बजेतिर आयो। नानीको स्कुल त 4:30 3 बजे 4 बजे छुट्थ्यो नि त। अनि आयो, आउँदाखेरि कुन गल्लीबाट आयो भने यो गल्लीबाट आयो, यताबाट आयो होइन, पार्लर त यहीँ मासतिर हो, यताको बाटो घुमेर यो गल्लीबाट आयो। म चाहिँ मासतिर जानु लागेको थिएँ क्या, मासतिर अब यिनीहरू आएन, कता गएछ यिनीहरू भन्ने, बिस्तारै बिस्तारै बिरामी मान्छे औषधि खाएर नसकी नसकी हिँड्दै म गएँ, जाँदै थिएँ मासतिर जाँदै थिएँ। ऊ त कुनामा आइसकेपछि बोलायो, नानी बाबा भनेर बोलायो क्या। अनि नानीले पनि बाबा कतै नगएको आउनु घर भन्यो। अनि आउँदिनँ म त भने, आउनु न आउनु भन्यो नि, आएँ। उनीहरू पहिल्यै पारा सेटिङ गरेर आइसकेको रहेछ होइन, यता फोन सोनबाट कन्ट्याक्ट उता सुधार केन्द्रबाट त्यताबाट आयो। नानीले बोलाइसकेपछि आउनु बाबा भन्यो। अनि म भित्र आएँ। आइसकेपछि नि तिनीहरू आमा छोरी गयो, भित्र पस्यो, कपडा सपडा चेन्ज गऱ्यो ओऱ्यो। अनि त्यहाँदेखि उनीहरू त पहिला गाडी कतिखेर आउँछ भनेर उनीहरू कुर्दै हेर्दै एउटा बाहिर जाने हेर्ने उयो गर्ने, आमा छोरी त्यसरी गर्न लाग्यो, पालाक पुलुक गर्न लाग्यो। अनि त्यहाँदेखि आमा चाहिँले मलाई त्यो उमाले चाहिँ मलाई भन्यो, आज मैले तपाईँको साथीहरू भेटाएको थिएँ थुप्रै, देवान त बिरामी छ अरे भनेको सुनेको थिएँ भनेर भन्दै थियो। अनि को को भेटाएको थियो त भने अरुण, अशोक, लालवीरहरू त मेरो साथीहरू होइन, यहीँ असै असै भएर बसेका छन् तिनीहरू, यहीँ छ अझै पनि, उनीहरूले छोडेको छैन। अनि उनीहरू त उनीहरूले मलाई बोलाउने भनेको मेरो नाम त सुभाष हो, मलाई बोलाउने मलाई यहाँनिर अझै पनि यहाँ तालिम केन्द्रमा सबैले मलाई सुभाष, मेरो सुभाष भनेर चिन्दैन, मलाई देवान भनेर मात्रै चिन्छ कि सबैले। अनि देवानलाई हेर्न आउने हो भनेर भनेछ भनेर भनेर अनि उनीहरू भनेर भनेको रहेछ, ए भनेर मलाई भन्यो देवानलाई हेर्न आउने हो, देवानलाई कतै पनि नजानु भन्दिनँ है, आज बेलुका हामी भरे रोलकल सोलकलहरू सिद्धेपछि हामी आउँछौँ भनेर भन्यो मलाई आउँछौँ भनेछ भनेर मलाई भन्यो होइन। त्यसरी भनिसकेपछि ल ठिकै छ नि त, आउँछ भने ल म कतै जान बस्छु भने। अनि त्यतिखेर साथमा तिनीहरूले के भने स्याउ अङ्गुर र अनि एउटा सिसा ल्याएको थियो भर्जिनको हाफ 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 बोतल के ल्याएर आएको रहेछ। अनि त्यहाँदेखि म स्याउ काट्यो, म हेरिरहेको छु त्यहीँ बसेर खाटमा। अनि स्याउहरू काट्यो, धुइधाइ पारेर काट्यो, अङ्गुर सङ्गुरहरू पनि धोएर काट्यो, प्लेटमा राख्यो होइन।
अनि रक्सी नै गिलासमा हालेर राखिदियो।
तपाईँलाई?
अन्त मलाई अब मैले छोडिसकेको छु, म खान्न मैले अब भनेको, अब त्यो औषधि नखानु, खानु आज खानु, भोलिदेखि नखानु, बरु माथि हस्पिटलतिर जाउँला भने। त्यसरी भनिसकेपछि होला त्यहाँदेखि मेरो पालो नै खाएँ। अब त्यो छोडेको 6-7 दिनसम्म छोडेको, उल्टी आउला जस्तो भएन। त्यसरी गर्दै गर्दै मैले एक गिलास चाहिँ खाएँ, मैले पानी थपेर त्यो सबै पुरा त खान सकेन मैले, लगभग आधी जति चाहिँ मैले खाएँ। अनि फलफुलहरू स्याउस्याउहरू खाएँ। अनि त्यसरी गर्दाखेरि अनि उनीहरू भात पकाउँदै थियो, भात पनि बसाउने सुरसार गर्दैन। अनि के आज भात नखाने के, भात सात बनाऊ भने ल, अनि तरकारी सरकारी काटेको जस्तो गऱ्यो। उनीहरू खालि बाहिरभित्र बाहिरभित्र मात्रै गरिरहेको छ ढोकाबाट। अनि अँध्यारो अँध्यारो हुन लागेको थियो कि, रिमरिम भयो। अब त रोल कल सकिएला, अरू उनीहरू पनि आउँछ होला भनेर भने म बसिरहेको थिएँ, टिभी हेर्दै बसिरहेको थिएँ। अनि त्यहाँदेखि एक्कासी बाहिर त्यो अहिले रुख अग्लो भएछ, पहिला चाहिँ झ्याममा थियो, उतापट्टिको गाडी देखिन्थेन कि। अनि त्यो गाडी चाहिँ उस्तो स्यालमा ओझ्यालमा राखेको छ तिनीहरूले, सुधार केन्द्रको गाडी चाहिँ ल्याएर। त्यतिखेर चाहिँ उनीहरू के गरेछ भने यतातिर मलाई त अब यहाँनिर निस्केको त्यति एक महिना, लगभग एक महिना त्यही 30-40 दिन जति म यहाँनिर कोठामा बसेँ होला। त्यहाँदेखि त म त उता जेलमा परेँ जस्तै भयो 3 महिनासम्म। अनि फागुन 15देखि गर्ने हो, चैत 15 20 15मा एक महिना भयो, त्यही चैत 29 गते होला, 29 गते होइन, चैत 20-22 गतेतिर भेट्न आएको थियो मलाई। बरु म त महिनाको 15,000 पैसा तिरेर त म त राम्रो राम्रो हस्पिटलमा म आफ्नो उपचार गर्न सक्थेँ नि, मलाई किन यहाँ लिएर राखेको र भनेर। तपाईँ सुत्रिन्छ कि अब यहाँनिर राख्यो भने चाहिँ मान्छे सुत्रिन्छ भनेर तपाईँलाई यहाँ लिएर राखेको भन्छ। त्यसरी गऱ्यो अरे। अनि उनीहरू चाहिँ त्यतिखेरै कहिले गुल्मी जाने, कहिले कता जाने, नानीलाई चाहिँ उता साथीहरूकोमा, कहिले उता मामालातिर कता कता पठाउने, अनि त्यो केटाहरूसँग भेट्ने, यताउता गर्ने गर्दो रहेछ, गर्थेछ अरू अरूले यता मान्छेहरूले भन्दाखेरि त्यसरी गर्ने। अनि मलाई कोही कोही बेला फोन गर्ने, अनि त्यहाँदेखि मैले फोन नम्बर कसैलाई दिँदिनँ, तपाईँले को कोलाई फोन नम्बर बाँड्नु भयो र तालिम त्यो उहाँ सुधार केन्द्रमा बसेर भनेर भने मलाई होइन, त्यसरी भन्थेँ मैले। अब त्यहाँदेखि अब एउटा कुरा अलिक खासा खुसी गरेर काने खुसी त गर्न नपाइने हो त्यो ठाउँमा। अनि मैले कसलाई नम्बर दिने र को आउँथ्यो र त्यहाँ कसलाई चिनेको थियो र मैले अब नम्बर दिने, त्यसरी गऱ्यो 2-3 चोटि त्यसरी गऱ्यो। अनि
कति समयपछि तपाईँ त्यहाँको कति समयपछि उहाँ जानुभयो यहाँ छोडेर?
म गएको चाहिँ लगभग फागुनमा गएँ, चैत वैशाखमा हिँडेको हो।
वैशाखमा
वैशाखमा चाहिँ हिँड्यो। त्यतिखेर उसले नानीलाई पनि हिँड्ने बेलामा त्योभन्दा अगाडि पनि नानीलाई चाहिँ उता
उहाँ एक्लै जानुभयो कि बच्चा पनि लिएर जानुभयो?
बच्चा त लगेको थिएन, बच्चा चाहिँ अब यहाँ पढाइ भइरहेको थियो होइन। अनि त्यो पढाइ पनि त्यतिखेर त परीक्षा सरीक्षा भएर उइसै भइसकेको थियो। त्यतिखेर के भन्यो भने त्यो त्यहाँ वैशाखमा ऊ हिँडिसकेको रहेछ। अनि हिँडिसकेपछि वैशाखमा ऊ हिँडिसकेपछि सकेछ। अनि नानीलाई चाहिँ त्यो उहाँ इलिट बोर्डिङ स्कुलबाट निकालेर यहाँ कालिका स्कुलमा हाल्दैछ। अनि त्यो भदै भन्ने एउटा कुमार भन्ने केटा थियो क्या, त्यो भदै पनि यहाँ आएर कोरियन भाषा पढ्थ्यो यहीँ बसेर। अनि उसलाई चाहिँ अनि जिम्मा लाएर त्यही भदै केटाले चाहिँ उहाँबाट निकालेर यता हाल्दैछ, यहाँ कालिका स्कुलमा हाल्दैछ। वैशाख 1 गते चाहिँ उनीहरू पुरा यहाँनिर यो के जुन तारा होटलमा चाहिँ पुरा बर्थडे पार्टी मनाएर त्यो ताज साज लगाएको फोटोसोटोहरू चाहिँ उता हाल्दै, अनि त्यहाँदेखि 8 गते चाहिँ यहाँबाट निस्केर गएको भनेर भन्थ्यो नानीले चाहिँ होइन।
2075 साल वैशाख 8 गते उहाँ निस्किनुभयो।
हजुर 8 गते हिँड्नु त उनीहरू पहिल्यै हिँडिसकेको बर्थडे बनाएर।
ल ठिक छ।
हजुर
अब सुन्नुहोस् अर्को कुरा। तपाईँ आउनुभयो कहिले?
म चाहिँ अब वैशाखमा उनीहरू होइन, म जेठ 16 गते म यहाँनिर आएँ।
तपाईँ आउनुभयो, तपाईँ आउँदा तपाईँको श्रीमती छैन।
हजुर छैन
सुधार केन्द्रमा उहाँले हाल्नुभयो, सुधार केन्द्रबाट उहाँ तपाईँ आउँदाखेरि घर आउनुहुन्न।
हाल्यो।
छोरी पनि छोरी
हजुर घर छोरी र त्यो उसको भतिज केटा चाहिँ थियो यहाँ घरमा।
थिइन् होइन?
हजुर
भनेपछि अब खाता चाहिँ कसको नाममा थियो?
खाता त सबै मेरै नाममा थियो, चेक
तपाईँको नाममा खाता हुँदा हुँदै पनि उहाँले पैसा कसरी लानुभयो त?
खाता एटिएम पनि त थियो नि त, एटिएमबाट निकाल्न मिल्थ्यो नि त। एटिएम थियो, खाता थियो। खातामा मैले चाहिँ अब त्यो त्यस्तो केही परिहाल्छ भनेर 2-3वटा चेकमा त मैले सिग्नेचर गरेर गएको थिएँ। म त त्यस्तो गर्ला भनेर के थाहा नि अब होइन।
ए तपाईँले चेकमा साइन गर्नु नै भएको थियो पहिले अलरेडी।
त्यो त गरेकै थियो। अरू त फेरि अरू अरू बाँकी रकममा चाहिँ ऊ आफैले सिग्नेचर चोरेर पनि गरेर निकालेर लगेछ होइन। यता खातामा भएको, यता मेरो पेन्सनको त उसले सिग्नेचर गरेर त्यो लिनु पाउँदैन रहेछ र त्यो चाहिँ त्यो पनि पेन्सनको पनि खाता त अब 10वटा हुन्छ नि होइन, त्यो चेकको त 10वटा हुन्छ। 10वटामा कति 6वटा चाहिँ उसले सिग्नेचर गर्दै लाँदै उयो गऱ्यो होला, त्यो पनि निस्किन्छ कि भनेर होइन गरेछ, त्यो चाहिँ लानु सकेन रहेछ।
तर तपाईँको खातामा भएको, तपाईँ पेन्सन आउँदाखेरि भएको पैसा उहाँले सबै निकाल्नुभयो
हजुर त्यो त सबै निकाल्यो जम्मा। म आएर त्यो निकाल्दाखेरि नानी र मसँगै निकालेको जम्मा 500 रुपियाँ थियो बाँकी पैसा खातामा, त्यति मात्रै थियो त्यो 500 नै।
खातामा। 9 लाख रुपियाँ थियो खातामा।
हजुर,
कति थियो खातामा?
9 लाख सबै गरेर 9 लाख 2 लाख जति मैले निकालेँ नि त सुन किन्दा र त्यो सापट्टि त्यहाँ 7 लाख साढे लाख, 7 लाख 7.5 लाख चाहिँ हुनुपर्ने हो त्यो पैसा।
भनेपछि 7 लाख। 7 त्यो पैसा उहाँले सर्लक्कै लिएर जानुभयो।
हजुर, त्यो लगेर गयो।
उहाँ कहाँ जानुभयो?
उहाँ गएको विराटनगर गएको हराइचा, हराइचा 2 नम्बर वार्डमा हो।
हराइछ। तपाईँ भेट्नुभयो? गएर भेट्नुभयो?
भेटेको छैन मैले, भेटेको छैन। फोनमा चाहिँ अहिलेसम्म कुरा भएर अघि बिहान पनि गरिरहेको थियो, सधैँ कुरा हुन्छ होइन, कुरा भइरहेछ।
कुरा हुन्छ।
अनि यो बारेमा मैले केस पनि हालेको, यहाँनिर यी प्रकारबाट हालेको। यी प्रकारबाट केस हाल्दाखेरि के भन्यो भने मलाई, अनि मैले चाहिँ त्यहाँनिर 2 तोला सुन 8 लाख बराबरको चाहिँ मेरो चाहिँ अब उमाले चाहिँ लगेर गयो, बेपत्ता भयो, खोज तलास गरी पाऊँ भनेर रिपोर्ट हालेको थिएँ। त्यसमा चाहिँ अब संलग्न को को हालेको थिएँ भन्दाखेरि दिविका खड्का सबभन्दा नजिकको, उनीहरूको साथी भनेको रञ्जना चाहिँ ब्युटी पार्लर, किनभने उसकोमा तालिम गर्थेँ नि, ब्युटी पार्लर गर्न जान्थेँ। यिनीहरू चाहिँ एकदम जुटी थियो पहिलादेखि दोस्त।
अब अरूलाई आरोप नलाउनु, तपाईँको श्रीमती नै दोषी हुनुहुन्छ, बुझ्नुभयो नि?
हजुर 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 हजुर
तपाईँको श्रीमतीले पैसासहित उहाँ जानुभयो, तपाईँको छोरी यहीँ छोडेको थियो, अनि अहिले फेरि अहिले छोरी अहिले आमासँग छ, कसरी यो भयो त फेरि?
हजुर। छोरी छोडेको थियो, छोडेर गयो, अहिले आमासँग छ। यो कसरी नै फोन कन्ट्याक्ट भइरहेको थियो होइन, ऊ आउँछु भन्ने अनि आउँदै नआउने होइन, फोन कन्ट्याक्ट भइराख्ने, फोन गरिराख्ने, उताबाट नि गर्ने यताबाट नि गर्ने, आमा छोरी हामीहरू गरिरहेको थियौँ। गएर गएर फोन कन्ट्याक्ट भइराख्दाखेरि के भयो भने अब उनीहरूको वैशाखमा गयो, वैशाखमा तिनीहरू गयो, जेठ असार साउन भदौ असोजमा दसैँ हुन्छ होइन, दसैँको फुलपातीभन्दा एक दिन अगाडि नानीले अब सबै चाडबाड आयो, कता जाने भयो भने अनि कहाँ जान्छ त भने मम्मी भएको जाउँ, म मम्मीलाई नि लिएर आउँछु भने होइन। ल हुन्छ त भनेर अनि ल जान्छ त, तँ एक्लै गएर ल्याउँछस् भने ल जा भन्यो। अनि फुलपातीको दिन अघिल्लो दिन अनि बस पार्कमा गएँ, त्यहाँनिर उतैतिरको त्यो गाडीवाला चिनेकै रहेछ, एकजना साथीले चिनेकोमा त्यही गाडीमा।
तबसम्म तपाईँको श्रीमती गएपछि पनि तपाईँको कुरा हुन्थ्यो फोनमा, के भन्नुहुन्थ्यो उहाँले?
हजुर कुरा भइरहेको थियो आफूले।
तपाईँको श्रीमती अर्कोसँग बिहे गरेर गएँ भन्नुहुन्थ्यो कि म यसरी आएको छु भन्नुहुन्थ्यो कि?
बिहा गरेर गएँ भनेर भएन, म यसरी आएको छु पनि भनेन होइन। मैले बिहा गरेको छ भने कहाँ गएको त भने म यहाँ कहिले त्यो उहाँ गुल्मी आमाको घरमा छु भन्ने होइन। त्यहाँनिर गयो सोध्यो, त्यहाँनिर पुगेर पनि आइयो भेट छैन त्यहाँ।
तपाईँ सोध्नु भएन पैसा के गरेछ सोध्नु भएन?
पैसा के गरिस् भनेर सोद्धाखेरि त्यत्रो पैसा के गरिस्, कहाँ हालेको र, अनि त्यत्रो पैसा कहाँ थियो र त्यहाँनिर, के थुपारेर आएको थियो र भन्थ्यो कि, त्यसरी भन्थ्यो। अनि कहिले कहाँ छु भने अनि बिहा गरेको हो कि भागेको हो कि के गरेको, साँच्चै बिहा गरेको भने बिहा गरेको हो भन होइन, होइन बिहा गरेको छैन भने म साथीको घरमा यस्तो यस्तो भएर अल्झेर बसेछु भन्यो भने म लिन आउँछु जहाँ छ म यो मलाई चाहिँ के भने ठेगाना दिनु होइन, ठेगाना दिनु म त्यहाँनिर लिन आउँछु भनेर भन्दाखेरि पर्दैन लिन आउनु, आफै आउँछु पछि। बिहा गरेछ भन्दाखेरि बिहा गरेको छैन भने त्यसो भने आउन त किन बसिरहेको छौ अर्काको घरमा, कहिले साथीको घरमा बसेछु भने कहिले दाइकोमा भनेर बस्ने।
पछि आज तपाईँको झन्डै 2 वर्ष भयो, 2 वर्ष भयो
हजुर 2 वर्ष लगभग एक 31, हजुर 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 2 वर्षभन्दा नि नाग्यो, नाग्यो नि त आउँछु भनेर।
आउँछु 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 भन्दा भन्दैको 2 वर्ष भयो नआएको। अब अहिले पनि आउँछु भन्नुहुन्छ?
अहिले पनि आउने हो, भैरवा बसेर के अरे दोकान थाप्ने हो भनेर भनिरहेको।
अहिले पनि
हजुर भैरवा आउने, लकडाउन खुलेपछि भैरवा आउने, भैरवा दिदीले
किन उहाँ अहिलेसम्म नआउनु कारण चाहिँ के रहेछ?
खोइ त्यो त सोद्धाखेरि भन्दैन, लकडाउन छ उयो भन्छ होइन,
तपाईँले भन्नुभयो कि आज सन्ताेष देउजाहरू आउँदै हुनुहुन्छ भन्नुभयो तपाईँले?
केही भनेको छैन, केही सुनाएको छैन, त्यो त
म यसरी मिडियामा जाँदैछु भनेर भन्नुभयो, उहाँलाई सुनाउनु भयो?
छैन सुनाएको, केही सुनाएको छैन त्यसरी।
अब हेर्नुहोस्, तपाईँको श्रीमती यदि विराटनगर आसपासमा हुनुहुन्छ भने पनि नेपालकै जुनसुकै कुनामा भए पनि होइन, ठुलो कुरा भएन।
हजुर हजुर हजुर
तपाईँको छोरीसँग अहिले तपाईँको कुरा हुन्छ?
हुन्छ।
अनि छोरी कहाँ भनेर सोद्धाखेरि छोरीले भन्दिनन्?
छोरीले भन्दैन ठेगाना मैले ठाउँ ठेगाना कहाँ हो तिमीहरूको होइन, त्यो बताउन मलाई एड्रेस दिएन भन्यो भने थाहा छैन भन्छ, यस्तो भन्छ।
छोरीले दिँदैन।
पहिला चाहिँ त्यो के भनेको थियो नि उनीहरूले सुरुमा चाहिँ के भने कुन ठाउँ कोही विराटनगर हो, कुन ठाउँ कुन ठाउँ यो हराइछ त हराइछ होइन, हराइचा गाविसमा पर्दो रहेछ, नगरपालिका होला अहिले त, हराइचा नगरपालिका वार्ड नम्बर 2 मा। पहिला चाहिँ तामाङ टोल भन्थ्यो होइन, तामाङ टोल भन्ने, अनि अलिक पछि चाहिँ अहिले थारवट टोल भन्नेमा छौँ भनेर भन्दै थियो एकचोटि।
ल ठिक छ, सुन्नुहोस् अब सुभाषजी, तपाईँको छोरी यहाँबाट जानुभयो, पढाइ सकेका हो,
हजुर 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 पढाइ छोडेँ नि त, एक वर्ष लस भयो त्यो साल।
पढाइ छोडेको
हजुर, 75 सालमा पढेन, लस भयो त्यतिकै।
पढेन भनेपछि। अनि तपाईँको छोरीलाई तपाईँले अहिले पनि पैसाहरू पठाउने गर्नुहुन्छ?
पैसा पठाइदिएछ अस्ति, त्यस्तै माघ फागुनतिर पठाइदिएँ 4000 जति, किनभने एक्जामको के अरे फी तिर्नु, फी नतिर्दै एक्जाम दिनु नपाइने भयो बुवा भनेर।
तपाईँ त कस्तो सोझो क्या सर, बुझ्नु नि, प्रहरीमा जागिर भएको मान्छे अलिकति तपाईँले सबै कुरा यता बुझ्नुपर्छ, अलिकति तपाईँ बाटो पनि बन्नुपर्छ नि।
हौ त्यसरी पठाइदियो।
तपाईँ प्रहरी, पूर्व प्रहरी हेर्नुहोस्, त्यसरी गएर थर ठेगाना थाहा नदिएर त्यसरी तपाईँ पैसा पनि लिएर गएको श्रीमती, अनि फेरि पछि आमा लिएर जान्छु भनेको छोरी किन फर्किन त?
होइन मैले
त्यसपछि उनले के भन्ने छोरीले?
छोरीले
आमा लिन गएको छोरी किन फर्किन?
त्यहाँदेखि एक महिना जति त अनि त्यहाँ गइसकेपछि जब भेटाइसकेपछि त एक महिना 15-20 दिन जति, 20-25 दिन त अनि सम्पर्कविहीन भयो।
सम्पर्कै भएन।
त्यहाँदेखि पछि एउटा फोन गरेँ, म पछि अलिक पछि आउँछु भन्ने कुरा गरेँ कि पछि आउँछु भने।
तपाईँ धेरै सोझो मान्छे,
त्यहाँदेखि पछि पछि भन्दा एडमिसन गर्ने बेला हजुर हजुर त्यही सोझै भएर छ।
तपाईँलाई धेरै सोझो मान्छे होइन। तपाईँको छोरीको फोटो पनि, तपाईँको छोरीको फोटो पनि र तपाईँको श्रीमतीको फोटो पनि हामी अहिले स्क्रिनमा देखाइरहेका छौँ दर्शक, हामी देखाउन चाहन्छौँ। र दर्शकवृन्द, यति सोझो एउटा राईको छोरालाई यसरी बिल्ली बाँट पारेर यसरी तपाईँको धोका दिएर नेपालको जुनसुकै कुनामा तपाईँ लुकेको भए पनि तपाईँको बारेमा यदि जानकारी आएको खण्डमा तपाईँलाई हामी चाहिँ त्यति बेला म भन्न चाहन्छु, तपाईँ जुनसुकै कुनामा लुक्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ? दर्शकवृन्द, यो अनुहार भएका आमा छोरीहरू जहाँ हुनुहुन्छ तपाईँहरूले चाहिँ कृपया हाम्रो खबर गरिदिनुहोस् त। यस्तो नै हुन्छ, एउटा राईको छोरा एउटा सोझो श्रीमान सोझो बुवामाथि यस्तो गरिदिने छोरी, तिमी पनि, तिमी त आमालाई लिएर जान्छु भनेर चाहिँ गएको छोरी होइन र? तिमी के गर्दैछौ आज भन त? आज म सुभाषजीको छोरीलाई भन्न चाहन्छु, के नाम छोरीको?
सुमी देवान हो, अहिले सुमी राई राखेको छ फेसबुकमा त।
सुमी। सुमी, तिमीहरूले गलत गरिरहेका छौ। र उमाजी, म तपाईँलाई भन्दैछु, तपाईँले गलत गरिरहनु भएको छ। तपाईँ यत्तिकै कहाँ तपाईँ जान सक्नुहुन्छ? होला श्रीमानले जाँड खानुहुन्थ्यो होला, होला श्रीमानले कुट्नुहुन्थ्यो होला, तपाईँले सुधार केन्द्रमा पठाउनु भयो, अनि आउँदाखेरि तपाईँ यही हो त गर्ने? तपाईँले सुधार केन्द्रबाट सुध्रेर श्रीमान आउँछन् भन्ने कुराको तपाईँले चाहिँ आशा राखेर सुधार केन्द्रमा हाल्नुभएको व्यक्ति तपाईँ नै घर छोडेर हिँडिदिने? यही गर्नलाई तपाईँले सुधार केन्द्रमा हाल्नुभएको थियो? श्रीमानले टर्चर दिए होलान्, गाली गरे होलान्, कुटपिट पनि गरे होलान्, तपाईँको आफ्नो समस्या होला, तर एउटा सोझो श्रीमानलाई यसरी तपाईँले चाहिँ धोका दिएर 17-17 वर्षसम्म जागिर खाएर आएको सम्पत्ति पनि पैसा पनि उहाँले भनेअनुसार लिएर हिँड्दाखेरि तपाईँलाई यो समाजले के भनिरहेको थाहा छ? यति धेरै माया गरेर राखेको श्रीमतीले आज छोरीले पनि धोका दिएर श्रीमती त भयो भयो, तपाईँलाई एक्लो बनाएर 17 वर्ष राइफल च्यापेर नयाँ जिन्दगी लिएर आएको व्यक्ति बालबच्चा परिवारसँग बसौँला, के पेसा व्यवसाय गरौँला भनेर चाहिँ घर आएको मान्छे, परिवार त सर भताभुङ्ग भएछ नि तपाईँको त।
हजुर सर,
तपाईँलाई कस्तो भइरहेछ अहिले?
मलाई त कस्तो भने अब त्यतिखेर सुरुमा आउँदाखेरि त एकदमै मलाई अहिले पनि दुःख लाग्छ नि,
अहिले छोरीको सम्झना आउँछ?
छोरीको सम्झना आउँछ। अब त्यत्रो 16-17 वर्षसम्म मैले अब कसैको चोरेको होइन, 18-18 घन्टासम्म ड्युटी गरेर
हो हो नि,
रगत पसिनाले कमाएको पैसा थियो,
हो।
त्यो पनि अब यसरी सबै सोरसार पारेर जाँदाखेरि दुःख चाहिँ लाग्छ।
इलामको मान्छे
हजुर
गुल्मीको छोरी बिहा गर्नुभयो यहाँ,
हजुर, गुल्मी जिल्लाको चाहिँ
तपाईँको को नै छ र यहाँ आफ्नो?
छैन, आफ्नो त यहाँ छैन। जति छ नि यता भएको मेरो यहाँ विभागमा भएको साथीहरू बाहेक अरू आफ्नो त छैन मेरो, कोही छैन।
कोही छैन। भएको श्रीमतीले पनि एक्लै पारेको।
हजुर। हजुर।
तपाईँ त धेरै रुनु भयो अरे सर, तपाईँ त धेरै रुनु भयो अरे।
हजुर,
कति बेला अलि छोरी अलि बेसी छोरीको सम्झना आउँछ तपाईँलाई?
चाडबाड आएको बेलामा होइन।
अब आउँदैछ
हजुर, अरूहरूको त्यो मसिनो नानीहरू खेलेको बेलामा त्यो बेलामा चाहिँ याद आउँछ।
श्रीमतीले अर्को बिहा नगरेको र यत्तिकै उहाँ बस्नुभएको छ भने तपाईँ ल्याउन तयार हुन्छ?
अब चाहिँ मलाई बिहा गरेको छैन भनेर मलाई विश्वास पनि लाग्दैन। अब चाहिँ म ल्याउँदा पनि ल्याउँदिनँ, किनभने अब यत्रो वर्षसम्म छुटेर गयो।
तपाईँलाई छोरी चाहियो अब तपाईँ
मलाई छोरी चाहियो, बस मेरो गुमेको पैसा चाहिँ फिर्ता चाहियो। अब गएको छैन भने तिनीहरूको तस्बिरै छ मसँग, अझै थुप्रो थियो उनीहरूको सुरुदेखिको कहानी सबै थियो, सिद्धाबादेखि फोटो खिचेको, इन्डिया भोपाल पुना बर्थडे मनाएको फोटोहरू सबै थियो। त्यो पहिलाको त्यो मोबाइलै त्यही सबै मोबाइलै हरायो। त्यहाँदेखि पछि एउटा खोजेको भेटाएन, बल्ल बल्ल एउटा भेटाएको छु, त्यो एउटा चाहिँ छ मसँग, त्यो चाहिँ हराएको थियो। नत्र भने तिनीहरूको सबै थियो। अनि त्यस्तो देखि देखि अनि कसरी म अहिले 40 वर्ष पुगेँ।
कति वर्ष पुग्नुभयो तपाईँ? 40 वर्ष।
हजुर, 40, अब यहाँ आउने चैतदेखि 41 वर्ष लाग्छ।
40 कटेपछि रमाउला भन्छन् नि,
हजुर
40 कटेपछि रमाउला भन्छन् नि मान्छेले।
हजुर, अरूले चाहिँ 40 कटेपछि रमाउला भन्छ, मेरो चाहिँ के भयो भने 40 कटेपछि चाहिँ झन् रोएर बसौँला भन्ने भइरहेछ।
तपाईँ एक्लै हुँदा धेरै रुनुहुन्छ?
कोही कोही बेला अब त्यस्तो नानीको
के के कुराहरूले तपाईँलाई चाहिँ रुन मन लाग्छ?
यति कुराहरू त के भने अब त्यो अब यत्रो वर्षसम्म दुःख गर्यो, अब केही जोड्न पनि सकिएन, किनभने अब तलब नै कति नै हुन्छ र होइन, नेपाल प्रहरीको तलबै कति हुन्छ र। अनि त्यसले अब कोठा लिएर अब यस्तो महँगो सहर बजारमा अब नानीहरूलाई पनि अब महँगो स्कुलमा पढाएर कोठा भाडा तिरेर अनि आफ्नो बालबच्चा श्रीमतीलाई कोठा भाडा यताउता गरेर खुसी साथ राखेको थियो।
खुसी साथ राख्नुभएको थियो।
त्यति र सकिएको थियो, ऋण लागेको थिएन, पैसा कमाउनु नसके पनि ऋण चिन लागेको थिएन, ठिकै थियो होइन। जब अब पेन्सन निस्केर म चाहिँ के सोचेको थिएँ नि, पेन्सन निस्किन्छु, पेन्सन निस्केपछि विदेशतिर जानु पर्ला भन्ने सोचले म निस्केको। अब निस्केकै अब त्यो 1-1.5 महिना नपुगिकन मलाई चाहिँ उता हालेर हिँडिहालेँ त, अनि सबै सपनै चकनाचुर भइहाल्यो। अनि त्यही हो, अब सबै साथीभाइहरू अब ठुल्ठुलो कोहीले घर बनाएको छ, कोहीले घरहरू किनेछ होइन, केही गर्न नसके पनि उनीहरूको अब त्यो देख्दा चाहिँ अलिकति दुःख लाग्छ।
पीडा जिन्दगीभरि जागिर गरेर के गर्न सकेन फेरि।
हजुर हजुर, त्यही भयो, केही गर्नु नसके अब केही गरौँला भन्दा सोचमा हुँदा हुँदै अब त्यस्तो भइहाल्यो, अब सबै
एउटा
जिरो भयो, जिरो,
महिलाले खुट्टा छोड्दाखेरि के हुँदो रहेछ सर?
सबै जिरोमा पुगिने रहेछ, त्यही हो।
एउटा घरको पर्खालमा एउटा इँटा निकाल्दाखेरि भत्ताभुङ्ग हुन्छ नि सर, त्यस्तै भयो तपाईँलाई।
हजुर हजुर, त्यस्तै भयो मलाई चाहिँ।
तपाईँले त आफ्नो जागिरको जीवनमा यस्तो घटना अरूको धेरै देख्नुभएको थियो होला,
हजुर, देखियो, धेरै भोगियो पनि होइन, त्यस्तोहरू धेरैको देख्नु चाहिँ देखियो।
धेरैको देख्नुभएको थियो होला,
वास्तविक अब आफूलाई कला मात्रै महसुस हुने रहेछ, अर्काको देख्दा ए त्यस्तो भइहाल्छ नि भन्ने हुन्छ, अर्काको चाहिँ हल्का रूपमा लिइने रहेछ।
आफूले भोग्नु
तर जब आफूलाई पर्छ, आफूलाई परिसकेपछि बल्ल थाहा हुने रहेछ क्या यस्तो कुराहरू चाहिँ।
थोरै म दर्शकहरूसँग थोरै कुरा गर्न चाहन्छु। दर्शकबहिन, मलाई केही साथीहरूले एउटा सुझाव के दिनुहुन्छ भने, सन्तोषजी तपाईँ श्रीमतीहरू चाहिँ श्रीमान छाडेर गएकाहरूको श्रीमान श्रीमतीका केसहरू तपाईँले धेरै लिइरहनु भएको छ, धेरै गर्नु भएको छ भनेर मलाई चाहिँ केही अब चाहिँ यसलाई कम गरिदिनुहोस्, नगरिदिनुहोस् भन्नुहुन्छ। र मलाई आज भन्न मन लागेको छ, यही पीडा, यस्तै पीडा तपाईँ हामीमा पर्ने हो भने हामी सहन सक्दैनौँ। अझ कठोर मन लिएर बन्दुक छातीमा, बन्दुक सिरानीमा राखेर सुत्ने प्रहरीले आँखाबाट आँसु निकाल्न बाध्य भइरहेका छन्। कठोर मन हुने प्रहरीहरू पनि आफूलाई पर्दाखेरि यो एउटा सिङ्गो घर भत्किएको समस्या हो। जिन्दगीभरि विश्वासका साथ विवाह गरेको श्रीमतीले धोका दिएर जाँदा अथवा श्रीमानले धोका दिँदाखेरि भताभङ्ग भएको परिवारको कथा हो दर्शकवृन्द, सानोतिनो कुरा होइन नि। त्यसैले मैले प्राथमिकता दिइरहेको छु दर्शकवृन्द। र म उमालाई भन्न चाहन्छु, म्याडम तपाईँ धेरै गलत कदम चाल्नु भएको छ। श्रीमानको होला कमजोरी होला श्रीमानले कचकच गर्लान्, होला श्रीमानले टर्चर दियो होला, तर यसको समाधान तपाईँ निस्केर जानु त होइन नि उमाजी। नेपालको जुनसुकै कुनामा तपाईँ बस्नुहोस्, तपाईँको अनुहार देखाइरहेको छु मैले, जो कसैले पनि देख्ने बित्तिकै खबर गर्नुहोस् दर्शकहरू। घरबाट थुनेर, घरभित्र तपाईँ थुनेर बस्न सक्नुहुन्न, यो भन्न चाहन्छु। र अन्तिममा सर अब हामी बिदा हुन्छौँ, केही भन्न मन लाग्छ उमालाई, तपाईँको श्रीमतीलाई?
हजुर हस्।
उतापट्टि फर्केर भनिदिनुहोस्।
अब के भन्नु र, अब त्यत्रो मेरो सबै सिरीखुरी सम्पत्ति सिरी लगेर गइसकेपछि अझ भएन, छोरी पनि आमालाई लिएर जान्छु भनेपछि छोरीलाई पनि गायब गराएर राखिदिएपछि अब पैसा माग्छ, पैसा मैले मोबाइलमा महिना महिना पछि हालिदिइराखेको थिएँ। अब त्यो अझै पैसा पनि मागिरहेको थिएँ, पठाइदिइरहेको छु अझै पनि।
अब चाहिँ बन्द गर्नुहोस् है,
अब चाहिँ मैले पैसा नै पठाउँदैन होइन, मलाई चाहिँ पहिला ल।
होइन अब बन्द गर्नुहोस्।
हजुर हजुर हजुर
उहाँहरू कहाँ हुनुहुन्छ त्यो पत्ता लगाएर तपाईँलाई लिएर गएर त्यहाँको सम्बन्धित प्रहरी कार्यालयमा गएर मैले समन्वय गरेर उहाँहरूलाई समातेर ल्याउने काम हाम्रो भयो।
हजुर हजुर
बुझ्नुभयो नि सर?
हजुर हजुर
तपाईँ पनि प्रहरी हो नि त, प्रहरीमा तपाईँले उजुरी दिनुभएको छ नि होइन?
हजुर दिएछ।
ठिक छ, त्यसो भएदेखि कहाँ जानुहुन्छ तपाईँहरू, कहाँ जानुहुन्छ, कहाँ गएर उम्केला भने तपाईँले सोच्नु भएको छ भनेको। अब तपाईँले के श्रीमतीले भन्नुहोस्, के भन्ने
के भने मेरो पैसा चाहिँ फिर्ता दियो, तिमीहरू जतासुकै जाने जाऊ नानी, र मेरो पैसा गुमेको पैसा, त्यो लगेको पैसा, खाएको उडाएको पैसा चाहिँ मलाई फिर्ता दिनु पऱ्यो र नानी चाहियो मलाई, त्यही भन्छु म, अरू केही पनि भन्न चाहन्न।
भन, त्यही भन्न चाहनुहुन्छ?
हजुर
हुन्छ सुभाषजी, अहिले म तपाईँलाई के भन्छु भने तपाईँ सम्हालिनुहोस् है, तपाईँ पनि आफ्नो हिसाबले खोज्दै गर्नुहोस्,
हजुर हस् हस् हजुर
सम्हालिनुहोस् है त।
हस् हस् हजुर हस्।